हेलो एभ्रिवान, आजदेखि हामी quadratic equation class 10 chapter 7 start गर्न गइरहेछौँ र क्वाड्रेटिक इक्वेसनको प्रब्लमहरू सल्भ गर्नुभन्दा अगाडि हामीलाई केही टिप्सहरू हामीलाई चाहिन्छ, केही नलेज हुनुपर्छ क्वाड्रेटिक इक्वेसनको। क्वाड्रेटिक इक्वेसन कस्तो हुन्छ, यो कुन कुन तरिकाले सल्भ गर्नुपर्छ। यहाँ हेर्न सकिन्छ पोइन्ट नम्बर 1 मा an equation of the form ax square plus bx plus c is equal to 0 is called quadratic equation in x. Ax square plus bx plus c is equal to 0 छ भने त्यसलाई हामी के भन्छौँ? क्वाड्रेटिक इक्वेसन भन्छौँ। स्क्वायर हुन्छ, ओके, हाईएस्ट पावर के हो? Square. The value of x which satisfy this, यो क्वाड्रेटिक इक्वेसन हो र x को भ्यालु यो इक्वेसनलाई सेटिस्फाई गर्यो भने are call roots. It means value of x जुन आउँछ त्यसलाई हामी रुट भन्छौँ। अब ax square plus bx plus c is equal to 0 छ भने यहाँनिर दुईटा रुट आउँछ, दुईटा भ्यालु अफ x आउँछ। किन? किनभने यहाँनिर x square छ, x cube भएको भए, क्युबिक इक्वेसन भएको भए तीनटा भ्यालु अफ x आउँथ्यो। अब हेर्नुहोस् है, नेक्स्ट वान। समटाइम क्वेसनले के भन्छ, solve the quadratic equation by using formula. यो फर्मुला हामी युज गर्नुपर्छ। The root of quadratic equation, root of quadratic equation means value of x. The root of quadratic equation this are given by x is equal to minus b plus minus root under b square minus 4ac by 2a. हाम्रो मेथड कुन कुन छ? सुरुमा चाहिँ हामी फ्याक्टराइजेसन मेथडबाट गर्छौँ, त्यसपछि फर्मुला युज गरेर गर्छौँ। यो दुईटा मेथड छ हामीसँग र कम्प्लिटिङ स्क्वायर पनि छ, तर प्राय क्वेसनमा सोद्धाखेरि सल्भ the quadratic equation मात्र सोध्छ। तपाईँ फ्याक्टराइजेसन मेथड युज गर्दा पनि भयो, नभए फर्मुला युज गरेर गर्दा पनि हुन्छ। So we have a question, you can see here, solve the following quadratic equation by factorization method. यो क्वेसनहरू हामी फ्याक्टराइजेसन मेथडबाट सल्भ गर्छौँ। यहाँ number A, x square minus 4x plus 3 is equal to 0. It means we have to find out value of x. यहाँबाट हामी x को भ्यालु निकाल्छौँ। अब कसरी गर्ने यो? मल्टिप्लाई गर्दा 3, एड गर्दा 4, यस्तो नम्बरहरू चाहियो, यस्तो फ्याक्टरहरू चाहिएको छ हामीलाई जसलाई मल्टिप्लाई गर्दा 3 आओस् र एड गर्दा यहाँ प्लस छ नि, एड गर्दा 4 आओस्। त्यस्तो नम्बरहरू के के हुन्छ? X square यहाँ और लेखिदिने, माइनस 3 प्लस 1 गर्न सकिन्छ, 3 plus 1 x plus 3 is equal to 0. 3 into 1 यो दुईटा मल्टिप्लाई गर्दा 3 नै आउँछ, तर 3 प्लस 1 यो एड गर्दा कति हुन्छ? 4 हुन्छ। Now x square minus, open the bracket, 3 into x 3x minus plus minus 1 into x x plus 3 is equal to 0. Now पहिलो दुईटा टर्मबाट र आखिरी दुईटा टर्मबाट के गर्ने? कमन लिने। अब यहाँ x square छ, यहाँ x छ, यहाँ दुईटा x छ, यहाँ एउटा x छ। सो एउटा x common भयो, दुईटैसँग छ एउटा x। अब यहाँ 3 छ, यहाँ 3 छैन भने x मात्र कमन आयो। यहाँ दुईटा x थियो, एउटा कमन आएपछि एउटा रिमेनिङ हुन्छ। सो x लेख्ने, minus minus x already common, what is remaining यहाँ 3, सो 3 लेख्ने हो। ओके, अब यहाँ हेर्नुहोस् केही कमन छैन, यहाँ x छ, यहाँ 3 छ, केही कमन छैन भने यहाँ माइनस छ भने के लेख्छौँ हामी? माइनस 1। केही कमन छैन भने हामी 1 कमन लिन्छौँ। अब जे छ त्यही लेख्दैन, x। अब माइनस कमन हुँदा प्लस छ भने माइनस लेख्ने, माइनस छ भने प्लस लेख्ने। यो 3 को 3 लेखिदिने is equal to 0। जहिले पनि यो दुईटा सेम हुन्छ, फ्याक्टराइज गर्दा जहिले पनि के हुन्छ? सेम हुन्छ यो। अब के गर्ने? X minus 3 x minus 3 फेरि कमन लिन सकिन्छ, x minus 3 common आयो। अब बाँकी के हुन्छ? यहाँ x छ, so x minus 1 minus 1 is equal to 0। अब आइदर अर गर्ने, either x minus 3 is equal to 0, this is equal to 0, so x is equal to के हुन्छ यहाँनिर? 3, or x minus 1 is equal to 0, so x minus 1 is equal to 0, 1 right side मा लाँदा के हुन्छ? यहाँ minus 1 छ भने plus 1 राख्ने। Hope you understand this question number A. Now look at question number B. यहाँ हेर्नुहोस्, सेम टु सेम यसरी नै गर्ने हो। अहिले हामी धेरै क्वेसन गर्छौँ। मल्टिप्लाई गर्दा 6 आओस् र एड गर्दा 5 आओस्, यस्तो नम्बर चाहिएको छ हामीलाई जसलाई मल्टिप्लाई गर्दा 6 आउँछ र एड गर्दा 5 आउँछ। 3 2 जा 6, 3 plus 2 5। So we can write x square minus यहाँ के लेख्ने? 3 प्लस 2 लेख्ने। 3 2 जा 6, मल्टिप्लाई गर्दा 6 आयो र एड गर्दा कति आउँछ? 5 आउँछ। यहाँ x छ भने x लेख्ने, plus 6 is equal to 0। Now open the bracket, x square minus 3 into x के हुन्छ यो? 3x minus plus minus 2 into x 2x plus 6 is equal to 0। Now पहिलो दुईटा टर्मबाट कमन लिने, from first two term we have to take common, from last two term we have to take common. यहाँ x square छ, यहाँ x छ भने x common आयो, बाँकी के हुन्छ यहाँनिर? X minus 3, त्यसपछि फेरि यहाँ माइनस, यहाँ के छ? 2 र 6 मा के कमन आउँछ? 2 कमन आउँछ। What is remaining here? Here is x, so x we have to write. Minus common लिएपछि चेन्ज the sign, यहाँ प्लस छ भने माइनस लेख्ने, माइनस 2 लाई कतिले मल्टिप्लाई गर्दा 6 हुन्छ? 2 3 जा 6 is equal to 0। फेरि यहाँ हेर्न सकिन्छ x minus 3 x minus 3, so we can take x minus 3 common. अनि यहाँ के छ? X छ भने x लेख्ने, माइनस 2 छ भने minus 2 is equal to 0, यो भनेको रिमेनिङ भयो। Okay, now we have to take either or, either x minus 3 is equal to 0 X is equal to के हुन्छ यो 3 हुन्छ, or x minus 2 is equal to 0, x minus 2 is equal to 0, or x is equal to 2 लाई राइट साइड ल्याउँदा के हुन्छ 2। Hope you understand this question number B. Question number C मा हेर्न सकिन्छ 6x square plus 40x is equal to 31x. We have to solve by using factorization method. So let's get start here. Look at here properly. First of all we have to arrange 6x square. यो 31x लाई केमा ल्याउने, लेफ्ट साइड ल्याउने। यहाँ प्लस छ भने के हुन्छ, माइनस हुन्छ। 31x plus 40 is equal to 0. और अब के गर्ने, यहाँ फर्स्ट नम्बर र last number coefficient of x square. अघि त x square थिएन, क्वेसन नम्बर ए र बी मा x square को अगाडि केही थिएन, सो हामीले पछाडिको नम्बर मात्र हेर्ने। तर यहाँ के छ, x square को अगाडि पनि छ, त्यही भएर हामी के गर्ने, 6 र 40 लाई मल्टिप्लाई गर्ने। यो दुईटालाई मल्टिप्लाई गर्दा के हुन्छ, 240 हुन्छ। यस, अब हामीलाई यस्तो नम्बर चाहियो जसको मल्टिप्लिकेसन 240 होस् र एड गर्दा 31 होस्। डाइरेक्टली आउँदैन, कसैले पनि आउँदैन। So what we have to do, 240 यसलाई हामी फ्याक्टर निकाल्छौँ। 2 1 जा 2, 2 2 जा 4, 0। अब यो दुईटा एड गर्दाखेरि 31 आउँछ, आउँदैन, फेरि गर्ने हो। 2 6 जा 12 अनि 0, यहाँ 2 2 जा 4 हुन्छ, 60 प्लस 4 64 हुन्छ, 31 हुँदैन, त्यही भएर फेरि गर्ने हो। 2 3 जा 6 0, अब यहाँ 30 आयो, 2 2 जा 4, 4 2 जा 8, 30 प्लस 8 38 हुन्छ, तर यहाँ के छ 31 छ, त्यही भएर फेरि गर्ने। 2 1 जा 2 10 हुन्छ, 2 5 जा 10। अब 2 2 जा 4, 4 2 जा 8, 8 2 16। यस, 16 प्लस 15 गर्दा कति आयो, 31 आउँछ। र 16 र 15 मल्टिप्लाई गर्दा कति हुन्छ, 240 हुन्छ। It means multiply गर्दा 240 आइरहेछ, एड गर्दा कति आएको छ, 31 आएको छ। सो हामी कुन कुन नम्बर लिने, 16 र 15 लिने। So we can write here 6x square minus 31x plus 40 is equal to 0. From sorry 6x square यो माइनस 31 को प्लेसमा यो लाइन लेख्नु परेन, 31 को प्लेसमा हामी के लेख्छौँ, 16 plus 15। So 16 plus 15 लेख्छौँ, x plus 40 is equal to 0 or 6x square minus open the bracket 16x minus plus minus 15 into x 15x plus 40 is equal to 0. Or from first two term we have to take common, from last two term we have to take common. 6 र 16 मा के कमन हुन्छ, we can take 2 common, 2 अनि x square x मा कमन के हुन्छ, x common छ, यहाँ दुईटा x छ, यहाँ एउटा x छ। अब 2 into which number it will be 6, 2 लाई कतिले मल्टिप्लाई गर्दा 6 हुन्छ, 3 ले मल्टिप्लाई गर्दा हुन्छ। X square मा x common छ भने बाँकी के हुन्छ, x हुन्छ, माइनस 2 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 16 हुन्छ, 2 8 जा 16, x already common, already यहाँ कमन लिइसकेको छौँ, माइनस अब 15 र 14 मा के कमन हुन्छ, 5 कमन हुन्छ। So we can write because 5 3 जा 15, 5 8 जा 40 हुन्छ, 5 कमन आयो। अब बाँकी के हुन्छ, यहाँ 5 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 15, 5 3 जा के हुन्छ 15, यहाँ x छ भने x लेख्ने, माइनस कमन हुँदा we have to change the sign, plus छ भने माइनस, माइनस छ भने प्लस। अब के हुन्छ, यो माइनस हुन्छ। 5 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 40 हुन्छ, 5 8 जा 40 is equal to 0। यहाँ हेरौँ फेरि, यहाँ 3x minus 8, 3x minus 8, so we can take 3x minus 8 common, remaining के भयो यहाँनिर 2x minus 5 is equal to 0। अब के गर्ने, आइदर अर लिने, either 3x minus 8 is equal to 0, so 3x is equal to 8 लाई राइट साइडमा ल्याउने, सो 8, अब यो मल्टिप्लाईमा छ भने डिभाइड हुन्छ, सो 8 डिभाइडेड बाई 3 भयो, or 2x minus 5 is equal to 0, 5 लाई राइट साइडमा ल्याउने, 2x is equal to 5, so x is equal to 5 by 2 is your answer. Hope you understand this question number C. Now look at question number D. X square minus 7x plus 12. अब यहाँ x square को अगाडि केही छैन, केही छैन भने हामी यो र कोएफिसिएन्ट अफ x square भनेको 1 हो, 12 इन्टु 1 गर्दा 12 नै हुन्छ। अघि कोएफिसिएन्ट अफ x square के थियो यहाँ 6, त्यही भएर हामीले मल्टिप्लाई गर्यौँ। अब केही छैन भने मल्टिप्लाई गर्नु परेन, 12 मात्र हेर्ने, मल्टिप्लाई गर्दा 12 र एड गर्दा 7। यस्तो नम्बर जसको मल्टिप्लिकेसन जुन नम्बरलाई मल्टिप्लाई गर्दा 12 आउँछ र एड गर्दाखेरि 7 आउँछ, 4 र 3 हो त्यो number. X square minus 4 plus 3 x plus 12 is equal to 0। यो दुईटा नम्बर मल्टिप्लाई गर्दा 4 3 जा 12 हुन्छ, एड गर्दा कति आउँछ 7 आउँछ। Okay, now x square minus 4 into x 4x minus plus minus 3 into x 3x plus 12 is equal to 0। अब फर्स्ट टु टर्मबाट कमन लिने, लास्ट टु टर्मबाट कमन लिने हो। X square x, so common x आयो, यहाँ दुईटा x छ, यहाँ एउटा x छ, सो एउटा x common आयो। बाँकी के हुन्छ, यहाँ एउटा x बाँकी भयो, माइनस माइनस यो x already common आइसकेको छ, यहाँ 4 छ भने 4 राख्ने, माइनस 3 र 12, 3 4 जा 12 हुन्छ, सो 3 कमन आयो। x यहाँ सिङ्गल छ, यहाँ छैन भने x common आएन, बाँकी के हुन्छ X बाँकी हुन्छ, 3 अलरेडी कमन आएको छ, x यहाँ भयो। अब माइनस कमन लिँदा यो साइन चेन्ज गर्ने, प्लस छ भने माइनस, माइनस छ भने प्लस। अब यहाँ माइनस हुन्छ किनभने प्लस छ भने माइनस लेख्ने, because minus minus के हुन्छ? प्लस हुन्छ, त्यही भएर साइन चेन्ज गर्न जरुरी छ। अनि 3 4 जा 12 is equal to 0। यो दुईटा जहिले पनि सेम हुन्छ, सेम भएन भने तपाईँको क्यालकुलेसन मिस्टेक। अब यहाँ x minus 4, x minus 4, we can take x minus 4 common, x minus 4 common आयो। अब बाँकी के हुन्छ यहाँ? X छ, x minus 3 is equal to 0। अब आइदर अर गर्ने, either x minus 4 is equal to 0, 4 लाई राइट साइडमा ल्याउने, so x is equal to 4 हुन्छ, or x minus 3 is equal to 0, 3 लाई राइट साइडमा ल्याउने, so x is equal to 3 is your answer. 2x plus 4 by x is equal to 9 छ भने we have to take LCM। LCM के हुन्छ यहाँनिर? X हुन्छ, x LCM आयो र यो दुईटा मल्टिप्लाई हुन्छ। 2x into x के हुन्छ? 2x square plus 4 plus 4 is equal to 9। अब क्रस मल्टिप्लाई गर्ने, 2x square plus 4 is equal to 9 into x के हुन्छ यो? 9x। अब यो 9x लाई के गर्ने? लेफ्ट साइडमा ल्याउने, we have to arrange, पहिला x square then x then number लेख्छौँ हामी। So 2x square minus 9x plus छ भने हामी के लेख्छौँ? माइनस, यहाँ प्लस 4 छ भने plus 4 is equal to 0। अब कोएफिसिएन्ट अफ x square यहाँ 2 छ अनि कन्स्टेन्ट नम्बर 4 छ, यो दुईटा मल्टिप्लाई गर्ने, 4 इन्टु 2 8। हामीलाई यस्तो नम्बर चाहियो जुन नम्बरलाई मल्टिप्लाई गर्दा 8 आओस् र एड गर्दा 9 आओस्। यस्तो नम्बर कुन हो? 2x square minus 8 र 1 हो, 8 plus 1 9 and 8 into 1 8, multiply गर्दा 8 आइरहेछ र एड गर्दा 9 आउँछ। सो त्यो नम्बर के हो? 8 र 1। Now open the bracket, 2x square minus 8 into x 8x minus plus minus 1 into x x plus 4 is equal to 0। Or from first two term we have to take common, from last two term we have to take common. 2 र 8 मा कमन के आउँछ? 2 कमन आउँछ। X square x मा कमन के भयो? X भयो। सो यहाँ 2 अलरेडी कमन आएको छ, x square भनेको दुईटा x, एउटा x common आएको छ भने एउटा बाँकी हुन्छ। माइनस माइनस 2 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 8 हुन्छ? 2 4 जा 8 भयो, यो x already common आएको छ। माइनस यहाँ केही कमन छैन भने के गर्ने? 1 कमन लिने। जहिले पनि माइनस कमन लिँदाखेरि साइन चेन्ज हुन्छ, यहाँ प्लस छ भने माइनस लेख्छौँ हामी, माइनस छ भने प्लस लेख्छौँ। So we can write x minus 4 is equal to 0। अब यहाँ हेर्न सकिन्छ x minus 4 x minus 4 we can take common, जहिले पनि सेम हुन्छ। यो सेम आएन भने तपाईँको यहाँ माथि केही न केही मिस्टेक छ, यो जहिले पनि सेम हुन्छ। बाँकी के भयो? यहाँ 2x छ, त्यही भएर 2x लेख्ने, minus 1 minus 1 is equal to 0। After that we have to take either or, either लिने, either x minus 4 is equal to के हो? 0। 4 लाई राइट साइड ल्याउँदा के हुन्छ? X is equal to 4 or 2x minus 1 is equal to 0। So 2x is equal to 1 लाई राइट साइड ल्याउँदा के हुन्छ? 1, अनि यो मल्टिप्लाईमा छ भने के गर्ने? डिभाइड गर्ने। So 1 by 2 is your answer. Now look at question number H. Question number H मा यहाँ y छ डिनोमिनेटरमा, सो एलसीएम के हुन्छ? पहिला एलसीएम लिने, एलसीएम आयो y, y into y के हुन्छ? Y square minus 3 is equal to 1 by 2। अब के गर्ने? क्रस मल्टिप्लाई गर्ने, यो र यो मल्टिप्लाई गर्ने, यो र यो मल्टिप्लाई गर्ने। 2 इन्टु y square के हुन्छ? 2y square minus 3, 2 into 3 के हुन्छ? 6। यो 2 ले यो दुईटै एलिमेन्ट्सलाई मल्टिप्लाई गर्ने, 2 into y square 2y square, 2 into 3 6 is equal to y into 1 y। Now we have to arrange, पहिला y square हुन्छ, त्यसपछि y, त्यसपछि कन्स्टेन्ट नम्बर। सो यो y लाई हामी लेफ्ट साइड ल्याउँछ, 2y square minus y minus 6 is equal to 0। अब हेर्न सकिन्छ कोएफिसिएन्ट अफ y square छ 2 अनि कन्स्टेन्ट नम्बर 6, यो दुईटा नम्बर मल्टिप्लाई गर्ने, 6 इन्टु 2 12। हामीलाई यस्तो नम्बर चाहिएको छ मल्टिप्लाई गर्दा 12 होस्, सब्ट्र्याक्ट गर्दा 1 होस्। यहाँ माइनस छ, त्यही भएर सब्ट्र्याक्ट गर्दा 1। So what are the numbers? 4 and 3। 4 र 3, 4 र 3 लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 12 र सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 1। यसलाई माइनस गर्दाखेरि 1 चाहिएको छ। सो 4 एन्ड 3। सो यहाँनिर के लेख्ने? 2y square minus 1 को प्लेसमा हामी के लेख्छौँ? 4 माइनस 3। 4 माइनस 3 के हुन्छ? 1 र यो दुईटा मल्टिप्लाई गर्दा 12 पनि आउँछ। Minus 6 is equal to 0। Now open the bracket, 2y square minus 4 into यहाँनिर y हुन्छ, 4 इन्टु y 4y, यहाँ y छ त्यही भएर y minus minus plus 3 into y 3y minus 6 is equal to 0। और पहिलो दुईटा टर्मबाट कमन लिने, अन्तिम दुईटा टर्मबाट कमन लिने। From first two term we have to take common, from last two term we have to take common. यहाँ 2 र 4 छ भने 2 कमन आयो, y square y छ, यहाँ y square भनेको दुईटा y, so एउटा y common आयो, रिमेनिङ के हुन्छ? Y minus 2 plus 3 र 6 मा कमन के आउँछ? 3 कमन आउँछ, रिमेनिङ के हुन्छ? Y। 3 ले कुन नम्बरले मल्टिप्लाई गर्दा 6 आओस्, 3 2 जा 6 हुन्छ, is equal to 0। Y minus 2 y minus 2, so we can take Y minus 2 common. अब बाँकी के हुन्छ? यहाँ 2y छ भने 2y लेख्ने, plus 3 plus 3 is equal to 0। त्यसपछि आइदर अर लिने, either y minus 2 is equal to 0, y is equal to 2 लाई राइट साइडमा ल्याउँदा के हुन्छ? 2 or 2y plus 3 is equal to 0, 2y is equal to के हुन्छ? यो राइटमा ल्याउँदा के हुन्छ? यो माइनस 3, किनभने यहाँ प्लस 3 थियो, त्यही भएर माइनस 3 भयो। Y is equal to के हुन्छ? मल्टिप्लाईमा छ भने डिभाइड गर्ने, minus 3 by 2 is your answer. Hope you understand this question number H. Now look at next question number I. Question number I मा छ x plus 1 by x is equal to 26 by 9. So first of all we have to take LCM. LCM के आउँछ यहाँनिर? X आउँछ। X into x, x square plus 1 is equal to 26 divided by 5. अब के गर्ने? क्रस मल्टिप्लाई गर्नुपर्छ। 5 into x square, 5x square plus 5 into 1 5 is equal to 26 into x, 26x। अब के गर्ने? यो 26x लाई हामी लेफ्ट साइडमा ल्याउनुपर्छ, किनभने जहिले पनि हामी 5x square, x square को टर्म सुरुमा लेख्ने, त्यसपछि x को टर्म लेख्नुपर्छ। सो here minus 26x, यहाँ पोजिटिभ छ भने नेगेटिभ हुन्छ। त्यसपछि कन्स्टेन्ट नम्बर के छ? Plus 5, so plus 5 is equal to 0। जहिले पनि x square, त्यसपछि x, त्यसपछि नम्बर लेख्नुपर्छ। अब के गर्ने? x square को अगाडि 5 छ र कन्स्टेन्ट नम्बर 5 छ, यो दुईटा नम्बर मल्टिप्लाई गर्ने। 5 इन्टु 5 के हुन्छ? 25। हामीलाई यस्तो नम्बर चाहिएको छ, मल्टिप्लाई गर्दा 25 आओस् र एड गर्दा यहाँ प्लस छ भने एड गर्दाखेरि कति हुन्छ? 26। यस्तो नम्बर के के हो? 5x square minus we can write 25 plus 1, 25 into 1, यो दुईटा नम्बर मल्टिप्लाई गर्दा 25 हुन्छ, यो दुईटा मल्टिप्लाई एड गर्दाखेरि कति हुन्छ? 26 हुन्छ। X छ भने x लेख्ने, plus 5 is equal to 0। Now open the bracket, 5x square minus 25 into x, 25x minus plus minus 1 into x, x plus 5 is equal to 0। अब के गर्ने? From first two term we have to take common, from last two term we have to take common. 5 and 25 common के आयो? 5 आयो। X square x common के हुन्छ? X हुन्छ। यहाँ दुईटा x छ, यहाँ एउटा x छ। ओके, 5 अलरेडी कमन आएको छ, x square बाट x common आयो, रिमेनिङ x minus 5 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 25 हुन्छ? 5 5 जा 25, x already common आएको छ। माइनस, अब यहाँनिर केही कमन छैन भने 1 लिने, then what we have to write? यो x minus common आएको छ भने we have to change the sign, plus छ भने माइनस, माइनस छ भने प्लस। सो हामी यहाँ के लेख्छौँ? माइनस लेख्छौँ। 5 is equal to 0। अब यहाँ हेर्न सकिन्छ x minus 5, x minus 5, so we can take x minus 5 common. What is remaining here? 5x, so we have to write 5x minus 1 minus 1 is equal to 0. अब either or गर्ने, either x minus 5 is equal to 0, okay, so x is equal कति हुन्छ? 5 लाई राइट साइडमा ल्याउँदा 5 भयो, or 5x minus 1 is equal to 0, 5x is equal to 1 लाई राइट साइडमा ल्याउँदा 1, x is equal to के हुन्छ यो? 1 by 5। यो मल्टिप्लाईमा छ भने के गर्ने? डिभाइड गर्ने। Hope you understand this question number I. After that J number, please comment the answer of question number J and look at the question number K. J number पनि त्यसरी यसरी नै गर्ने हो, सेम टु सेम हो process. Take LCM x and then you can continue. Now look at the question number K. K अलिक डिफरेन्ट छ, यहाँनिर LCM x छैन यहाँ जस्तो, I र J जस्तो छैन। सो here LCM is 2, यहाँ तल के छ? 2, सो LCM 2 भयो। 2 into x square के हुन्छ? 2x square हुन्छ, plus 1 into x, x is equal to 3, or 2x square plus x is equal to 3 into 2 के हुन्छ? 6। अब यसलाई अरेन्ज गर्ने, so 6 we have to take left side. So what we can write here? 2x square plus x, यहाँ के गर्ने? Minus 6 is equal to 0। यहाँ पोजिटिभ छ भने के हुन्छ? नेगेटिभ हुन्छ। प्लेस चेन्ज गर्दाखेरि के हुन्छ? साइन पनि चेन्ज हुन्छ। अब के गर्ने? फर्स्ट र last we have to multiply. Coefficient of x square 2 छ र कन्स्टेन्ट नम्बर 6 छ भने यो दुईटा के गर्ने? मल्टिप्लाई गर्ने। 2 into 6 12। Now multiply गर्दा 12 र सबट्र्याक्ट गर्दा के हुन्छ? 1। यहाँ माइनस छ नि, त्यही भएर सबट्र्याक्ट गर्दा 1। यस्तो नम्बर जुन मल्टिप्लिकेसन गर्दा 12 र सबट्र्याक्ट गर्दा 1, 4 र 3 हुन्छ। 4 into 3 12, 4 minus 3 के हुन्छ? 1। So we can write 2x square plus 4 minus 3 x minus 6 is equal to 0, or 2x square plus 4 into x के हुन्छ? 4x plus minus minus 3 into x, 3x minus 6 is equal to 0। अब फर्स्ट टु टर्मबाट कमन लिने, लास्ट टु टर्मबाट हामी के गर्छौँ? कमन लिन्छौँ। यहाँ 2 र 4 छ भने 2 कमन आउँछ। X square भनेको दुईटा x हो, यहाँ एउटा x छ, सो एउटा x common आयो। बाँकी के हुन्छ? X plus 2 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 4 हुन्छ? 2 ले मल्टिप्लाई गर्ने।
2 into 2 4, यो x अगाडि अलरेडी कमन आएको छ। यहाँ -3 र -6 छ भने -3 कमन आयो। सो बाँकी के हुन्छ यहाँनिर? X बाँकी भयो, 3 अलरेडी कमन आएपछि यहाँ x बाँकी छ, सो x लेख्ने। माइनस कमन लिँदाखेरि we have to change the sign, minus छ भने प्लस लेख्ने हो। ओके, र 3 ले कुन नम्बरले मल्टिप्लाई गर्दा 6 हुन्छ? 3 2 जा 6 हुन्छ, is equal to 0। अब x plus 2 x plus 2, so we can write here x plus 2 common. What is remaining here? 2x, so we have to write 2x minus 3 minus 3 is equal to 0. Either x plus 2 is equal to 0, so x is equal to यो 2 लाई राइट साइड ल्याउँदा के हुन्छ? Minus 2, or 2x minus 3 is equal to 0. Okay, up to here. अब यो 3 लाई राइट साइड ल्याउँदा के हुन्छ? 2x is equal to 3, multiply मा छ भने डिभाइड गर्ने, so 3 by 2 is your answer. Question number L मा x plus 5 by x is equal to 6. So first of all we have to take common LCM. यहाँनिर पहिला LCM लिने। LCM के हुन्छ यहाँनिर? X, त्यसपछि x र x हामी मल्टिप्लाई गर्छौँ, x into x, x square plus 5 is equal to 6. अब क्रस मल्टिप्लाई गर्ने, x square plus 5 is equal to 6 into x, 6x। जहिले पनि पहिला x square लेख्नुपर्छ, त्यसपछि x लेख्ने, त्यसपछि नम्बर लेख्ने। So we have to arrange, यो 6x ल्याएर बिचमा राख्नुपर्छ, प्लस छ भने के हुन्छ? माइनस हुन्छ। So x square minus 6x plus 5 is equal to 0. अब हामीलाई मल्टिप्लाई गर्दा 5 र एड गर्दा 6 यस्तो नम्बर चाहिएको छ, यस्तो फ्याक्टर चाहिएको छ। मल्टिप्लाई गर्दा 5 आओस् र एड गर्दा 6, त्यस्तो फ्याक्टरहरू के हुन्छ? X square minus 5 plus 1 हुन्छ। 5 प्लस 1 के हुन्छ? 6, र यो दुईटा मल्टिप्लाई गर्दा के हुन्छ? 5 नै आउँछ। X plus 5 is equal to 0. Now open the bracket, x square minus 5 into x, 5x minus plus minus 1 into x, x plus 5 is equal to 0. Now first two टर्मबाट हामी कमन लिने, लास्ट टु टर्मबाट हामी कमन लिने हो। सो यहाँ x square, यहाँ x छ भने x common आयो, दुईटा x छ यहाँ एउटा x common आएपछि एउटा x remaining हुन्छ, माइनस माइनस यो x already common आएको छ, सो 5 रिमेनिङ, माइनस यहाँ केही कमन छैन भने हामी 1 लिन्छौँ र माइनस कमन लिँदाखेरि we have to change the sign, positive छ भने नेगेटिभ हुन्छ, नेगेटिभ छ भने पोजिटिभ हुन्छ। सो x minus 5 यहाँ लेख्ने is equal to 0, minus common छ भने प्लसको ठाउँमा माइनस लेख्छौँ। अब x minus 5, x minus 5, we can take x minus 5 common and the remaining is x minus 1, which is equal to 0. Now we have to take either and or. So we can write either x minus 5 is equal to 0, x is equal to 5 La right side मा ल्याउने, we have to write here 5 minus छ भने के हुन्छ? प्लस हुन्छ। Similarly, or x minus 1 is equal to 0, x is equal to 1 La right side मा ल्याउने, so we can write here 1. So your answer is 1 and 5. Now look at question number O. यहाँनिर क्वेसन छ 9x plus 1 by x is equal to 6. So first of all we have to take LCM here. LCM is x र यो दुईटा मल्टिप्लाई गरिदिने, 9x into x के हुन्छ? 9x square हुन्छ plus 1 is equal to 6. Now cross multiply, 9x square plus 1 is equal to 6 into x, 6x, or अब यो 6x के गर्ने? लेफ्ट साइडमा ल्याउने, 9x square यहाँ पोजिटिभ छ भने के हुन्छ? नेगेटिभ हुन्छ, 6x plus 1 is equal to 0. जहिले पनि x square त्यसपछि x त्यसपछि कन्स्टेन्ट नम्बर हामी लेख्नुपर्छ। अब फर्स्ट र लास्ट नम्बर मल्टिप्लाई गर्ने, कोएफिसिएन्ट अफ x square छ भने कोएफिसिएन्ट अफ x square र कन्स्टेन्ट नम्बर के गर्ने? मल्टिप्लाई गर्ने। यहाँ केही छैन भने हामी 1 मात्र हेर्छौँ, तर यहाँ छ number coefficient of x square 9 छ, 9 इन्टु 1 9, मल्टिप्लाई गर्दा 9 होस् र एड गर्दा 6 होस्, यस्तो नम्बर हामीलाई चाहिएको छ, यस्तो फ्याक्टर चाहिएको छ। मल्टिप्लाई गर्दा 9 आओस् र एड गर्दा 6 हुन्छ। कुन कुन नम्बर हो? 3 प्लस 3 हो। 3 प्लस 3 के हुन्छ? 6, र यो दुईटा मल्टिप्लाई गर्दा के हुन्छ? 9 पनि आउँछ। So 9x square minus 3 into x, 3x minus plus minus 3 into x, 3x plus 1 is equal to 0. और यहाँ 9 र 3 मा कमन के आउँछ? 3 कमन आउँछ। एउटै टेबलमा, कुन टेबलमा आउँछ यो 3 र 9? 3 टेबलमा आउँछ। X square x र कमन के हुन्छ यहाँनिर? X common आयो, बाँकी के हुन्छ? 3 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 9 हुन्छ? 3 ले मल्टिप्लाई गर्दा। X square भनेको दुईटा x, एउटा x common आएको छ, एउटा x remaining भयो, माइनस माइनस यो 3x already common आएको छ, so we can write here 1. After minus, अब यहाँ हेर्न सकिन्छ केही कमन छैन, केही कमन छैन भने 1 कमन लिने। What is remaining here? 3x minus common लिँदाखेरि we have to change the sign, यहाँ प्लस छ भने माइनस, माइनस छ भने प्लस लेख्ने। So we can write here minus 1 which is equal to 0, or 3x minus 1, 3x minus 1, so we can take 3x minus 1 common and the remaining, what is remaining here? 3x minus 1 is equal to 0. Okay, either or, either 3x minus 1 is equal to 0 So 3x is equal to 1 लाई राइट साइड ल्याउने 1, x is equal to 1 by 3 or दुईटा रुट हुन्छ because this is a quadratic equation, हामीले दुईटा value of x find out गर्नुपर्ने हुन्छ। 3x minus 1 is equal to 0, so 3x is equal to 1 right side मा ल्याउने 1, x is equal to 1 by 3 is your answer. Hope you understand this to both question number L and O. Now look at next question number Q मा रहेको छ 6z minus 21 by z is equal to 5. So first of all we have to take LCM. एउटा इक्वेसन क्वाड्रेटिक इक्वेसन को फर्ममा हामीलाई कन्भर्ट गर्नुपर्छ यसलाई। सो z के आयो यहाँनिर LCM आयो, z into 6z यहाँनिर के हुन्छ 6z square minus 21 is equal to 5 or 6z square minus 21 is equal to 5 into z के हुन्छ यहाँनिर 5z। अब यसलाई अरेन्ज गर्ने क्वाड्रेटिक इक्वेसन को फर्ममा, सो 5z लाई यहाँ ल्याएर राख्ने, 6z square यहाँ पोजिटिभ छ भने के हुन्छ नेगेटिभ हुन्छ, 5z minus 21 is equal to 0। यो चाहिँ ax square plus bx plus c को फर्ममा गयो। अब के गर्ने हामीले z square को कोएफिसिएन्ट अफ z square र कन्स्टेन्ट नम्बर के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ। यो दुईटा मल्टिप्लाई गर्दा के हुन्छ 21 इन्टु 6 गर्दाखेरि 6 2 12 अनि 6 1 6 126 आयो। अब हामीलाई यस्तो नम्बर चाहिएको छ मल्टिप्लाई गर्दा 126 आओस् र सबट्र्याक्ट गर्दा 5 आओस्, कुन नम्बर हुन सक्छ? यसरी गर्ने 2 6 12, 2 3 6, यो दुईटा सबट्र्याक्ट गर्दा 5 हुन्छ आउँदैन। सो फेरि गर्ने 3 2 6, 3 1 3। अब यहाँ हेर्नुहोस् 3 2 6, 21 माइनस 6 गर्दाखेरि 5 आउँछ आउँदैन। फेरि गर्ने 3 7 21। अब यहाँबाट हेर्नुहोस् है 7 2 14, 3 3 9, 14 माइनस 9 के हुन्छ 5 हुन्छ। सो 14 माइनस 9, 7 2 14, यो नम्बरबाट नै फाइन्ड आउट गर्ने हो कुन कुन नम्बरलाई मल्टिप्लाई र सबट्र्याक्ट गर्दाखेरि 5 हुन्छ। सो 14 र 9 हो। और 6z square minus हामी यहाँ के लेख्न सक्छौँ, सो पहिला ठुलो नम्बर लेख्ने हो, 9 माइनस 14 लेख्ने होइन, 14 माइनस 9 लेख्ने हो। 14 माइनस 9 यहाँ z छ minus 21 is equal to 0। 5 को प्लेसमा के राख्ने हामी 14 minus 9 और 6z square minus open the bracket 14z minus minus के हुन्छ plus 9z minus 21 is equal to 0। और 6 र 14 बाट कमन लिने, कमन के आउँछ यो कमन 2 आउँछ। Z square र z, z square भनेको दुईटा z र एउटा z छ भने कमन के भयो z, यो दुईटैसँग छ, z भनेको दुईटै यहाँ पनि छ यहाँ पनि छ, त्यो भनेको कमन भयो। 2 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 6 हुन्छ 2 3 जा 6, z square भनेको दुईटा z, एउटा z common आएको छ एउटा z लेख्ने, माइनस 2 7 जा के भयो 14 भयो, z already common आएको छ। प्लस 3 र 9 र 21 मा कमन के आउँछ 3 कमन आउँछ, z यहाँ छ z यहाँ छैन, z common आएन। 3 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 9 हुन्छ 3 ले, 3 3 जा 9, यहाँ z छ भने z लेख्ने, माइनस 3 ले कुन नम्बरले मल्टिप्लाई गर्दा 21 हुन्छ 3 7 जा 21 is equal to 0। और यहाँ हेर्न सकिन्छ 3z minus 7, 3z minus 7, so we can take common 3z minus 7 common, remaining के हुन्छ यहाँ 2z plus 3 is equal to 0। Either 3z minus 7 is equal to 0 और 3z is equal to यहाँ प्लस 7 छ भने के हुन्छ माइनस 7 छ भने के हुन्छ प्लस 7, यो 7 लाई राइट साइड ल्याउँदा साइन पनि चेन्ज हुन्छ, माइनस छ भने प्लस लेख्ने, अब मल्टिप्लाईमा छ भने डिभाइड गर्ने 7 बाई 3। ओके क्लियर। और अब यो 2z plus 3 is equal to के भयो 0 भयो, 2z is equal to यो 3 लाई अर्कोतिर लाँदाखेरि के हुन्छ माइनस 3 हुन्छ, z is equal to minus 3 by 2। यो मल्टिप्लाईमा छ भने के हुन्छ डिभाइड हुन्छ। Hope you understand this question number Q. Now look at question number R. यहाँनिर के गर्ने एलसीएम लिनु परेन, जस्ट क्रस मल्टिप्लाई गर्ने हो, y into y, y square plus, किनभने यहाँ इक्वल छ त्यही भएर एलसीएम लिनु कामै छैन यहाँ, y into y, y square, y into 3, 3y is equal to 81, sorry 18। अब के गर्ने 18 लाई लेफ्ट साइडमा ल्याउने और y square plus 3y minus 18 is equal to 0। अब मल्टिप्लाई गर्दा 18 आओस्, किनभने y स्क्वायरको कोएफिसिएन्ट छैन, y को अगाडि केही छैन, अघि त हाम्रो के थियो 6 थियो, त्यही भएर मल्टिप्लाई गरेको यहाँ। अब यहाँ y को स्क्वायरको अगाडि केही छैन भने मल्टिप्लाई गर्नु परेन, मल्टिप्लाई गर्दा 18 आओस् र सबट्र्याक्ट गर्दा के हुन्छ 3 होस्। सो 6 र 3 हुन्छ, 6 र 3 यो दुईटा मल्टिप्लाई गर्दा 6 3 चाहिँ के हुन्छ 18 र यो दुईटा सबट्र्याक्ट गर्दा के आउँछ 3 पनि आउँछ। सो y square plus 6 को 3 को प्लेसमा के लेख्छौँ हामी 6 minus 3 y minus 18 is equal to 0 और y square plus 6 into y 6y plus minus minus 3 into y 3y minus 18 is equal to 0. Now from first two term common लिने, from last two term common लिने, पहिले दुईटा टर्मबाट कमन लिने हो, अन्तिम दुईटा टर्मबाट कमन लिने। सो यहाँ कमन के हुन्छ? Y common हुन्छ, किनभने y square भनेको दुईटा y र एउटा y यहाँ छ, y common आयो। बाँकी के हुन्छ यहाँ y, किनभने दुईटा y छ भने एउटा y common आएपछि एउटा बाँकी भयो। प्लस प्लस यो y already common आएको छ यहाँ, बाँकी के हुन्छ 6, सो 6 लेख्ने। माइनस 3 र 18 मा 3 कमन हुन्छ, रिमेनिङ के हुन्छ y को y लेख्ने। अब माइनस कमन छ भने साइन चेन्ज हुन्छ, यहाँ माइनस छ भने प्लस लेख्ने। 3 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 18 हुन्छ, 3 6 18 हुन्छ, is equal to 0। और y plus 6, y plus 6, so we can write here y plus 6 common, बाँकी के हुन्छ y, यहाँ माइनस 3 छ, माइनस 3 is equal to 0। अब आइदर अर गर्ने, either y plus 6 is equal to 0, अब 6 लाई अर्कोतिर लाने, राइट साइडमा लाने, so y is equal to के हुन्छ यो minus 6 or y minus 3 is equal to 0। अब यो 3 लाई अर्कोतिर लाँदाखेरि, राइटतिर लाँदाखेरि के हुन्छ 3 हुन्छ। We have to change the sign, minus छ भने प्लस हुन्छ, प्लस छ भने माइनस हुन्छ। यहाँ माइनस 3 थियो, त्यही भएर के भएको 3 भयो। Hope you understand today's video taken from class 10 quadratic equation. Video राम्रो लाग्यो भने प्लिज लाइक गर्नुहोला, न्यू हुनुहुन्छ भने please subscribe and do not forget to share with your friends and please join my Facebook page too. Thanks for watching till last. Keep supporting and keep sharing.